नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत संसदले बनाउने कानुन र बनाउन खोजेका कानुन जसरी विवादमा परेका छन्, चाहे आममाफी दिनका लागि सरकारले भ्रष्टाचारी, अपराधी, जघन्य अपराध गरेका, ज्यान मारेका, यस्ता यस्ता जो 11 प्रकारका अपराधहरू जोडिएका छन् जसको विषयमा आममाफी दिन मिल्दैन, ती विषयहरूलाई जोडेर आममाफीको कानुन बनाउँदैछ सरकारले भन्ने कुरा सार्वजनिक भएको छ। यो संसदले यो गर्यो भने यसले के असर पार्न सक्छ, यसले दूरगामी पार्न सक्ने असर के के हुन सक्छन्, यो सँगसँगै सुपुर्दगी सन्धि के हो र यो किन गर्न खोजिँदैछ, यो गरेपछि के हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा एकजना कानुनविद अधिवक्ता विनोद कार्कीसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता विनोद कार्कीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आज अलिकति म कानुनसँग सम्बन्धित विषयमा केन्द्रित भएर संवाद गर्दैछु। मिल्यो भने समय सन्दर्भले अरू राजनीतिक कुरा पनि हामी गरौँला। यो कानुन बनाउने संसद छ नि, कानुन बनाउने संसदले कस्ता विषयमा कानुन बनाउने भन्ने कुरा चाहिँ उनीहरूको मनोमानीको विषय हुन्छ कि जनतासँग सरसल्लाह पनि गर्नुपर्छ कि एकपटक मत हालिदिएर आइसकेपछि तिनीहरूलाई जस्तो कानुन बनाउनु पनि अधिकार छुट हुन्छ, के हो खास? मैले यहाँबाट सुरुवात गरेँ।
अब संविधानले नरोकेको विषयमा कानुन बनाउने चाहिँ नि विधायिकाको एकलौटी अधिकार हुन्छ। संविधानले नरोकेको, संविधानले रोकेको विषयमा संविधानलाई मिचेर संविधानलाई उ गरेर चाहिँ बनाउन सक्दैन। संविधानले यो विषयमा कानुन बनाऊ भनेकोमा अथवा संविधान मौन भएको विषयमा उसले कानुन बनाउन सक्छ, त्यो विधायिकाको एकलौटी अधिकार हो। यद्यपि हाम्रो जस्तो डेमोक्रेटिक देशमा उसले त्यो कानुन बनायो भने पनि त्यो कानुन चाहिँ नि संविधान अनुकूल छ कि छैन भनेर चाहिँ त्यसको पनि वैधानिकता परीक्षण, भ्यालिडिटी टेस्ट हुनसक्छ। जुडिसियल रिभ्यू भन्छ हाम्रो भाषामा, कानुनी भाषामा त्यो जुडिसियल रिभ्यू हुन्छ। जस्तो पनि बनाउने भनेर चाहिँ नि अब साह्रै अब लज्जास्पद बनाउन त सक्दैन, संविधानलाई मिचेर त जान सकिँदै सकिँदैन। डेमोक्रेटिक गभर्मेन्टले चाहिँ नि एउटा मिनिमम मोरालिटी भनौँ न, न्यूनतम नैतिकता कायम राखेर जनमतलाई समेत विचार गरेर उसले कानुन बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा केही लिमिटेसन चाहिँ नि छन्।
अब जस्तो मैले तपाईँले यो लिमिटेसन छन् भन्नुभयो, मौजुदा कानुनमा रहेको आममाफी दिन नमिल्ने 11 अपराध तपाईँलाई थाहा छ नि, यो त कानुनको अभ्यास गर्ने भावनाले। त्यसमा अब भ्रष्टाचार, यातना, जबरजस्ती करनी, क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको, तेजाब वा अन्य प्रज्वलनशील पदार्थ प्रयोग गरी ज्यान मारेको वा अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको, जाति हत्या, विस्फोटक पदार्थ, अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण र 3 दर्जनभन्दा बढी कैद सजाय हुने लागु औषधको ओसार पसारका कारोबार रहेछन्। यो विषयमा कानुन बनाउनु मिल्छ आममाफी दिने?
अब यो विषयमा कानुन बनाउन आममाफी, कानुन बनाएर आममाफी दिन मिल्छ भन्ने प्रश्न जुन हजुरले गर्नुभयो, मिडियामा आइरहेछ, अहिले हाम्रो चाहिँ पब्लिक डिबेट भइरहेछ, यो सोचाइ बुझाइ नै गलत छ। यो कानुन बनाएर आममाफी दिए होइन, आममाफी दिने एउटा पार्डनिङ पावर भन्छ, त्यो चाहिँ हेड अफ the स्टेटमा हुन्छ। पहिला हाम्रो राजामा थियो, अहिले राष्ट्रपतिमा आएको छ, अरू देशको पनि राष्ट्रपतिमा हुन्छ माफी दिने अधिकार, पावर अफ पार्डन।
यो विशेष अवसरमा
यो चाहिँ संविधानले तोकेको विषय, यो कानुनले तोकेको होइन। संविधानले यस्तो यस्तो मुद्दामा दिनुहुन्छ, यस्तो यस्तो मुद्दा दिनु हुँदैन भनेर तोकेको छैन। माफी दिन सकिन्छ भनेको छ, तर माफी दिने आधारहरू मात्रै कानुनले तोक्न सक्छ। यो मुद्दामा दिन पाइन्छ, यो मुद्दामा दिन पाइन्न भनेर तोक्नु नै गलत छ। यो अहिले जुन तपाईँले पढ्नुभयो मुलुकी फौजदारी कार्यविधि संहिताको 159 को उपदफा 4, यो नै गैर कानुनी छ। यो विषयमा चाहिँ दिन पाइन्न भनेर उसलाई त्यो कानुन बनाउने अधिकारै छैन, जबकि संविधानले जुनसुकै विषयमा माफी मुल्तवी दिन सक्ने भन्ने छ, तर त्यसको दुरुपयोग हुनु हुँदैन। हाम्रो नेपालमा दुरुपयोग हुने गरेको छ, अरू देशमा पनि दुरुपयोग हुने गरेको छ। दुरुपयोग हुने गरेर चाहिँ नि नचाहिने मान्छेलाई, आफ्नो कार्यकर्तालाई, गुन्डा मवालीलाई पैसा खाएर चाहिँ नि त्यो दिनु हुँदैन, चाहिने मान्छेलाई दिनुहुन्छ। यहाँ त्यो जुन हजुरले पढ्नुभयो त्यो त्यसरी निषेधको लिस्ट बनाउनै पाइँदैन, त्यो नै गैर कानुनी छ, त्यो नै संविधान विपरीत छ। यसको विरुद्धमा चाहिँ 2-3 वर्ष अगाडि अधिवक्ता सबिन पोखरेलले यो चाहिँ गैर कानुनी छ, यो बदर हुनुपर्छ भनेर मुद्दा हालेर यो विचाराधीन पनि छ।
यो कानुनमा छैन अहिले?
यो छ, यसलाई चाहिँ नि च्यालेन्ज गरेको छ, सर्वोच्च अदालतमा विचाराधीन छ।
किन सर, किन यसको विरुद्ध यो गैर कानुनी किन भयो?
किनभने संविधानले यो मुद्दा भनेर तोकेको छैन, यो मुद्दामा दिन पर्ने त्यो मुद्दा नपर्ने भनेर pardoning power head of the स्टेटलाई तोकेकै होइन। अर्को कुरा, अब भ्रष्टाचार गरेको मान्छे अथवा हत्यामा चाहिँ सजाय पाएको मान्छे पछि निर्दोष ठहरियो भने उसलाई राष्ट्रपतिले माफी दिन पाउने कि नपाउने? त्यो भने त चाहिँ आफ्नो कार्यकर्ता गुन्डा व्यापारीबाट पैसा खाएर गुन्डाबाट पैसा खाएर माफी दिने होइन नि। यो त हेड अफ the स्टेटले चाहिँ फाइनल चाहिँ जस्टिस गर्नको लागि दिएको। अब जो हत्या गरेको मान्छे भनेको छ पछिबाट ऊ निर्दोष जस्तो देखियो भने अथवा भ्रष्टाचार गरेर चाहिँ जेलमा हालेको चाहिँ कुनै प्रशासक अथवा नेता अथवा कुनै कर्मचारी कोमामा गयो भने के गर्ने? यो त त्यस्तो बेलालाई चाहिँ विचार गरेर दिने हो नि। अहिले हाम्रो दुरुपयोग भएको कारणले गर्दा चाहिँ त्यो कार्यकर्तालाई दिने, अब यस्तै दिन लाग्यो भनेर विरोध भएको, सैद्धान्तिक रूपमा यो चाहिँ नि निषेध गर्न पाइँदैन। यस्ता मुद्दामा पनि राष्ट्रपतिको औचित्य हेरेर है, औचित्य हेरेर माफी, मिना, मुल्तबी, यो चाहिँ सजाय घटाउने, कम्युट, यो सबै गर्ने अधिकार रहन्छ, नरहने होइन। त्यो दुरुपयोग चाहिँ गर्नुहुन्न। यसको दुरुपयोग होला भनेर चाहिँ हामीले आवाज उठाउनुपर्छ, दुरुपयोग हुन दिनु हुँदैन। तर सैद्धान्तिक रूपमा चाहिँ नि माफी नै दिन पाइँदैन भनेर त्यसको सैद्धान्तिक आधार नै मार्न पाइने अथवा यस्तो निषेधको लिस्ट बनाउन पाइने होइन। यो निषेधको लिस्ट नै गैर कानुनी छ, गैर संवैधानिक छ, यो अल्ट्रा भाइरस छ।
अब तपाईँले यो भनिरहँदा नि जस्तो यसै गरी उन्मुक्ति पाएका मान्छेहरू, आज मात्रै तराईतिरबाट एउटा समाचार आएको थियो, उनी चाहिँ जेल बसेका, उनी कुनै राजनीतिक कारणले होइन कि उनी सुध्रे, आनीबानी सुध्रियो भनेर उनी श्रीमतीको हत्या गरेर जेल बसेका रहेछन्। उनले सुध्रियो, आनीबानी सुध्रियो भनेर छोडिसकेपछि उनले अर्को मान्छेलाई फेरि आज खुकुरी हानेर मारे।
हो, कान्तिपुरमा पनि मैले त्यस्तै न्युज पढाएको थिएँ।
त्यो पढ्नु भएको छ नि होइन? रुकुममा केही दिन अगाडि यस्तै घटना भएको छ, जसलाई राष्ट्रपतिले नै अब सरकारको सिफारिसमा छोडेका थिए। बुटवलमा त्यस्तै घटना भएको छ केही दिन अगाडि। भनेपछि त तपाईँले भने गैर कानुनी हो, यो नराम्रो कुरा हो भने, यो आनीबानी सुध्रियो, यो ठिक भयो भनेर निकाल्दा त मान्छे मारिरहेछ त बाहिर आएर त।
हो, यहाँ के भयो भने पैसा लिएर त्यसको आनीबानी सुध्रियो भनेर झुटो सिफारिस बनाउने चेलरहरूले, गृह मन्त्रालयहरूले, नेताहरूले आफ्नो कार्यकर्ताहरू छन् भने, आफ्नो थुनेका गुन्डा मवालीहरू छन् भने तिनलाई चाहिँ नि पैसा लिएर नलिएर अथवा आफ्नो चुनावी चाहिँ नि भोलिपर्सि स्वार्थलाई हेरेर चाहिँ नि दबाब दिएर तिनको सिफारिसमा लिने, यो यसरी यो चाहिँ कार्यविधिमा बेमानी गरेर, यसरी सिफारिसमा बेमानी गरेर यस्ता घटनाहरू आउँछन्। यसलाई न्यूनीकरण गर्ने हो, यस्तो घटना हुन नदिने हो। कोही चाहिँ नि बिरामी भएर अशक्त भएको छ भने त्यस्तालाई पार्ने हो। कोही चाहिँ नि सजाय पाइसक्यो पछिबाट चाहिँ नि निर्दोष भन्ने जस्ता केही कुराहरू चाहिँ देखियो, के हो के हो भन्ने जस्तो कुराहरू आयो, अन्याय पऱ्यो कि भन्ने जस्तो ग्राउन्ड्सहरू चाहिँ देखियो मिडियाले, त्यस्तोले बाहिर ल्याइदियो चाहिँ उसलाई सजाय त गर्यो सर्वोच्चले अथवा फाइनल भएको कुनै अदालतले, तर ऊ सफाइलाई दिनुपर्ने अवस्था थियो, ऊ निर्दोष थियो भन्ने जस्तो हजुर जस्तो मिडियाले बाहिर ल्याइदिनु भयो। कोही मान्छे कोमामा गयो, कोही क्यान्सर भएर अब चाहिँ नि एकदम मरणासन्न अवस्थामा पुग्यो भने त भ्रष्टाचार भए पनि हत्या भए पनि छाड्नुपर्ने हुन्छ।
होइन, त्यस्ताको हकमा त तोक्नु पर्यो नि सर मापदण्ड।
हो, मापदण्ड तोक्नु पर्यो, जुन उचित हुनु पर्यो।
जस्तो
यहाँ त कार्यकर्तालाई छुटाउनु हो भएन।
सोलो डोलो चाहिँ गर्नु भएन के। यहाँ कसरी आयो सञ्चार माध्यममा भनेपछि भ्रष्टाचार, हेर्नु है शीर्षक, भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीलाई समेत आम माफी दिने गरी कानुन ल्याइँदै भनेपछि त यो कुन चाहिँ नेपाली जनताले सहन सक्छ सर?
हो, यसरी चाहिँ नि यो यसमा पनि, यो यसमा नपरेका अरू मुद्दामा पनि कार्यकर्ताहरूलाई त्यसरी अपराधीहरूलाई चाहिँ छुट दिएर राजनीति फाइदा लिने, राजनीतिमा अपराधीकरण भनेको छ नि, अपराधको राजनीतिकरण भइरहेछ, त्यसरी गर्न चाहिँ नि हुँदैन। यसमा पनि हुँदैन, यसमा नपरेका अरू मुद्दामा पनि हुँदैन, चोरीमा पनि हुँदैन, ठगीमा पनि हुँदैन, अरू कुनैमा पनि हुँदैन। र यसमा परेकामा पनि हजुरले भने जस्तो आफ्ना कार्यकर्ताहरू जो अपराधीहरू हुन् उनलाई हुँदैनन्, तर कोही निरपराधी सजाय पाइसकेछ, पछिबाट थाहा भयो, फैसला अन्तिम भएछ थाहा भयो, कोही अपराधी नै रहेछ, धेरै वर्ष सजाय पाइसकेको, ऊ एकदम मरणासन्न हुने गरेर बिरामी भयो, कोमामा गयो, क्यान्सर भयो, अथवा त्यस्तो त्यस्तो डायलिसिस गरिरहनु पर्ने अवस्था आयो, यी विभिन्न अवस्थामा चाहिँ नि त्यसको हजुरले भने जस्तो औचित्य हेरेर एउटा उचित ग्राउन्ड्समा चाहिँ यो दिने हो।
भनेपछि त्यो
यहाँ त चाहिँ कार्यकर्ताहरू सबै सिफारिस गरेर चाहिँ अहिले चाहिँ नेताहरूले चाहिँ दलहरूले त्यो अपराधीहरू छाड्न थाले, त्यो कारणले गर्दा चिन्ता बढेको हो। यो चिन्ता ठिक छ, तर यो मुद्दा तोकेर यो मुद्दा दिन पाइन्न भन्दा मिल्दैन।
चिन्ता पनि ठिक छ यहाँले भनेअनुसार, यो अनुसार कानुन ल्याउनु पनि ठिक छ फेरि, होइन त?
कानुन ठिक छ, तर दुरुपयोग हुन दिनु हुँदैन, त्यसमा हामीले सचेत हुनुपर्छ है।
मापदण्ड चाहिँ ए सर, खुकुरी त बनाउँछ त, खुकुरी त दाउरा काट्नलाई बनाउँछ, मासु काट्नलाई बनाउँछ, अरू कामको लागि बनाउँछ, यो हुन हुँदैन भने लगेर मान्छे छप्काइदिन्छ त गर्नुहुन्छ के?
हो,
अब चक्कु बनाइन्छ तरकारी काट भनेर बनाइन्छ त मान्छे काटिदिन्छ, हानिदिन्छ।
हो, त्यो हुनसक्छ।
अब सलाई बनाइन्छ आगो बाल खाना पका भनेर बनाइन्छ त बनाउनु त मापदण्ड त छ त, नैतिकता त छ, मान्दैन नि मान्छेले।
हो
तपाईँले बनाएको नैतिकता मान्न पर्यो नि। तपाईँले ताल्चा कसको लागि लाउने हो? चोरको लागि त होइन नि सर, साधुको लागि हो क्या। चोरले त ताल्चा पनि फोड्छ त।
हो
अब गर्ने के भन्नु त?
हो, निरोधको उपायहरू हुन्छ। अब चोरहरू छन् भने चोरले चोर्न नसक्ने, त्यहाँ चाहिँ कोही मान्छे एउटा चौकीदारी गर्ने, त्यस्ता विभिन्न निरोधका उपाय, मिटिगेसनका उपायहरू छन्। त्यस्तै चाहिँ नि यसमा पनि दुरुपयोग हुनलाई कम गर्ने उपायहरू छन्। अनि यसमा चाहिँ मिडियाले पनि सचेत हुनु पर्यो, दुरुपयोग हुनु दिएन। अहिले कानुन बन्ने बेला पनि यो चाहिँ नि त्यो नेगेटिभ लिस्टमा परेको मुद्दाहरू हटाउनै हुन्न भन्ने होइन कि ती मुद्दाहरूमा परेका मान्छे व्यक्ति व्यक्तिको एनालाइसिस गरेर ती व्यक्तिहरू चाहिँ नि दिन पर्नेलाई नदिएर नदिन पर्ने कार्यकर्तालाई चाहिँ त्यो अपराधीलाई त्यो दिन्छ कि भनेर चाहिँ नि त्यो कार्यविधि चाहिँ नि राम्रो हुनुपर्छ भनेर आवाज उठाउनु पर्यो। अहिले कानुन बनाउँदाखेरि पनि भोलि पर्सि पनि त्यस्तो निर्णय नहोस् भनेर हामीले सजग हुनु पर्यो। भइसकेपछि पनि त्यसरी गलत रूपमा चाहिँ उसले निर्णय गरेर रहेछ भने त्यो चाहिँ नि जुडिसियल रिभ्यूको विषय बन्छ, न्यायिक परीक्षणको विषय हुन्छ। न्यायालयले पनि त्यसमा चेक एन्ड ब्यालेन्स गर्न सक्छ, जस्तो अस्ति रिगलको मुद्दामा भयो। इन्डियातिर पनि सुरु सुरुमा चाहिँ नि यो चाहिँ सरकारले आफ्नो दलका निकटका मान्छेहरूले अपराधीहरूलाई त्यसरी यो माफीको अधिकार प्रयोग गरेर धेरै छाडे। त्यो छाडेपछि धेरै दुरुपयोग भयो। सुरु सुरुमा केही मुद्दाहरूमा अदालत पनि पछाडि हट्यो, यो चाहिँ राष्ट्रपतिको माफी दिने एकलौटी अधिकार हो भन्यो इन्डियामा। पछि धेरै भएपछि 1979मा Kehar Singh versus Union of India भन्ने छ, केहर सिंहको मुद्दामा चाहिँ सर्वोच्च अदालतले के भन्यो भने माफी दिने अधिकार राष्ट्रपतिको हो, तर यो रिजनेबल हुनुपर्छ, उचित हुनुपर्छ। त्यो उचित छ कि छैन भने अदालतले चाहिँ नि यसको ग्राउन्ड टेस्ट गर्न सक्छ। दिन पनि मान्छेलाई दिएको रहेछ भने त्यो उचित हो, यसरी जथाभावी दिएको रहेछ, प्रक्रिया मिचेर दिन नपर्नेलाई औचित्य पुष्टि नहुने मान्छेलाई दिएको छ भने हामी बदर गर्छौँ भनेर इन्डियामा पनि बोलेको छ। यो दुरुपयोग त जुनसुकै देशमा हुन्छ, तर त्यो भन्दैमा चाहिँ नि माफी दिन पाउनु पर्ने, दिन पाउने चाहिँ नि राष्ट्रपतिले हेड अफ स्टेटले माफी दिन पाउने संवैधानिक अधिकारमा चाहिँ नि नेगेटिभ लिस्ट लाएर रोक्छु, संविधानले नदिएको कुरामा म चाहिँ नि बार बन्देज लाउँछु भन्न त पाइएन नि। त्यस कारणले गर्दा कानुन बनोस् तर दुरुपयोग नहोस्, दुरुपयोग हुनुबाट रोक्नुपर्छ।
अब जस्तो यो विषयमा कानुन मन्त्री भइसक्नुभएका माधव पौडेल यो मुलुकको कानुन मन्त्री भइसक्नु भएको छ, उहाँले के भन्नुभएको छ यो कानुन बनाउने कुराको चर्चा चलिरहँदा भने सरकारले चाहेमा अब जुनसुकै अवस्थामा जोसुकैलाई पनि माफी दिन सक्छ, यो भनेको स्वेच्छाचारी शासन प्रणालीमा मात्र लागू हुने विषय हो। अब यहाँ आयो, यो त लोकतान्त्रिक शासन प्रणालीमा त यो त सम्भव रहेन रहेछ नि त। यो प्रजातान्त्रिक शासन प्रणालीमा गणतन्त्र जनताको शासन भन्नेमा त यो त हुँदैन रहेछ, यो त स्वेच्छाचारी भनेर उहाँले भनिसक्नुभयो, यहाँलाई लाग्दैन?
होइन, माफी मुल्तबी सजाय घटाउने संवैधानिक व्यवस्था हुँदैमा स्वेच्छाचारी हुँदैन। त्यो अमेरिकामा पनि छ, भारतमा पनि छ र तानाशाही व्यवस्था भएकोमा पनि हुन्छन्, डेमोक्रेटिकमा पनि हुन्छन्। त्यसको प्रयोग चाहिँ नि उचित आधारमा भयो कि स्वेच्छाचारी भयो आधारमा हुनुपर्छ। उहाँले ब्ल्याङ्केटली चाहिँ नि त्यसैले हेर्नुभयो, त्यो यसरी मिल्दैन, त्यसलाई छुट्याउनुपर्छ। त्यसको प्रयोग उचित भयो कि भएन। जस्तो त्यहाँ 3-4 हजार मान्छेलाई चाहिँ नि माफी दिएको थियो नि, सबैले त गरेन नि हो, त्यस्ता राम्रा मान्छेहरूलाई दिन पर्नेलाई पनि दिएको थियो नि माफी मुल्तबी हो। त्यस्तो भयो हुनु पर्यो। जस्तो खराबलाई दियो नि, अघि हजुरले दृष्टान्त दिनुभयो, छडेको 1-2 महिनामा कोहीले स्वास्नी मारे, कोहीले साथी मारे, त्यस्तोलाई दिनु चाहिँ हुँदैन।
हो
त्यस्तोलाई दियो भने त्यो चाहिँ दुरुपयोग हो, त्यो अनडेमोक्रेटिक हो, स्वेच्छाचारी हो। त्यस्तो कुरालाई रोक्नुपर्छ, मिडियाले विरोध गर्नुपर्छ, अदालतले पनि त्यस्तो कुराको जुडिसियल टेस्ट गर्छ, रोक्छ।
ए सर, यसो नि, यो त के, यो त अपराधै नगरेको मान्छे, सामान्य मान्छे, उसले अपराध गरेको छैन, ऊ निगरानीमा पनि छैन, अपराध गरेर त जेल जीवन बिताइरहेको हुन्छ नि। केही नभएको स्वच्छ निष्कलङ्क मान्छे त मान्छे मारेर जेलमा जान्छ भने जेलमा गए मान्छे सुध्रियो भन्ने मेकानिजम के छ, मापदण्ड के छ त? त्यो किन नाप्नुहुन्छ? गुणस्तर नाप्ने के छ? त्यस्तो यन्त्र बनाएको छ
त्यस्तो यन्त्र त छैन, त्यो धेरै सब्जेक्टिभ कुरा पनि हो। अब त्यहाँ कानुनमा चाहिँ नि जेलरले चाहिँ नि प्यारोल प्रोबेसन अधिकारीहरू जेलरहरूले चाहिँ चालचलनहरूको मूल्याङ्कन गरेर गर्नुपर्ने। यहाँ त पार्टी पार्टीबाट हाम्रो यो गर्नु त्यो गर्नु भनेर गृहमन्त्रीलाई र गृह सचिवलाई लिस्ट जान्छ, अनि उताबाट चाहिँ तोक आदेश आउँछ, त्योबाट अनि बाध्य भएर जेलरले गर्ने कुरा त्यो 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 आधार त्यस्तो आधार भयो कि एउटा मिसिनले जाँचा जस्तो ठ्याक्कै त हुँदैन। भए पनि कुन कैदीको चालचलन कस्तो छ त चाहिँ जेलरलाई थाहा हुन्छ नि, गृहमन्त्रीलाई थाहा हुँदैन, गृह सचिवलाई थाहा हुँदैन नि। जेलरले सिफारिस गरेर तलबाट माथि गए राम्रो हुन्थ्यो। यहाँ त चाहिँ नि सांसदले नेताहरूले चाहिँ गृहमन्त्री र गृह सचिवलाई लबिङ गर्छ, अनि उताबाट यो यो मान्छेको पार दिनु भनेर आउँछ जेलरको लिस्ट, अनि जेलरबाट अनि फेरि त्यसरी माथिबाट तल, तलबाट माथि यस्तो हुने भयो क्या हाम्रो
भने यहाँका जनताहरू झस्केको कारण चाहिँ यहाँका पार्टी र यहाँ सरकार चलाउनेहरूका गतिविधिका कारण मान्छे झस्किया हुन्, तर यो कानुनले मान्छे झस्किनुपर्ने आवश्यक होइन।
कानुनले होइन, नेताको चालचलन, नेताको विगतको आचरणले हिजो जस्तालाई पनि दिए, जस्तो त्यो रिगलको कुरा आयो, त्यो अघि नै हजुरले भन्नुभयो तराईमा पनि रुकुममा पनि
तराईमा पनि, रुकुममा पनि, अनि बालकृष्ण ढुङ्गेल पनि जो आरोप लगाएर बसेकै थिए, यिनी पनि आम माफी पाएर निस्किया हुन् राष्ट्रपतिको, भलै उनी त आफै लडेर मरिसके होइन।
हो हो,
यस्ता
त्यसमा पनि भयो, त्यसमा पनि दिन मिल्दैन भनेर अदालतले गर्यो कि ऊ सिकिस्त बिरामी भए पनि दिन मिल्थ्यो, अथवा ऊ निर्दोष भन्ने प्रमाण फेला परे पनि दिन मिल्थ्यो, उसको पनि जुडिसियल टेस्ट दिन मिल्दैन भन्यो, रेगलको पनि दिन मिल्दैन भन्यो।
हो हो। अब यो यसमा चाहिँ अहिलेका महान्यायाधिवक्ता रमेश बडालको भनाइ चाहिँ कुनै अपराधीलाई नछाडे, अब जस्तो अब यहाँ सुपर्दगीको कुरा पनि भइरहेछ, कति विदेशका नागरिकहरू पनि अपराध गरेर नेपालको जेलमा छन्। अब उहाँले के भन्नुभएको छ भने कुनै अपराधीलाई नछाडे दुई देशबीच कूटनीतिक सम्बन्धमा नै खलल पर्ने भयो भने राष्ट्रपतिले मिना गर्नलाई नकारात्मक सूची बाधा पर्न जान्छ, त्यसैले हटाउनु परेको हो यो भनेर उहाँले भन्नुभयो। अब राष्ट्रपतिले निकाल्दा पनि राष्ट्रपतिमाथि गम्भीर प्रश्न उठ्न थाले, राजनीतिक दाउपेच भयो भनेर। विदेशमा नागरिकहरू यहाँ छन्, उनीहरूलाई बुझाउनु पर्ने भने चाहिँ के छ, अब विदेशसँगका सम्बन्ध समेत खलल पर्ने, यो चाहिँ ठिक हो महान्यायाधिवक्ताले भने,
मान्यताले भनेको जस्तो स्थिति उहाँको एउटा यो हाइपोथेटिकल तर्क हो होइन, त्यस्तो स्थिति अब अहिलेसम्म आइसकेको छैन, कुनै बेला आयो भने बेग्लै कुरा।
तर त्यो पनि त छ नि सर, त्यस्ता कुरा पनि।
अहिले त्यो स्थिति आएर प्रेसर परेको छैन। कहिलेकाहीँ डिप्लोमेटिक त्यस्तो केही परेर हाम्रो मान्छे उतातिर पक्राउ खाएर रहेछ, हाम्रो उनीहरूको मान्छे यता पक्राउ खाएर सजाय भएर रहेछ, ल बन्दी साथासाथ गरेर अनि मिलाउँ भने डिप्लोमेटिक त्यस्तो पर्न पनि सक्छ। त्यस्तो अवस्था पऱ्यो भने चाहिँ उहाँले भनेको मिल्छ। अहिले चाहिँ त्यो अवस्था आएको छैन। अहिलेसम्म चाहिँ नेपालले डिप्लोमेटिक डिलिङ गरेर नेपालको कैदीलाई विदेशको डिमान्डमा नेपालमा बस सजाय पाएकालाई विदेशीलाई छाड्ने, हाम्रो उताबाट ल्याउने, त्यस्तो हाम्रो अहिलेसम्म भएको छैन, त्यो स्थिति आएको छैन। त्यही कारणले त्यस्तो तर्क चाहिँ नि अहिले आजको दिनसम्म लागि चाहिँ हाइपोथेटिकल मात्रै हो, यो रियल चाहिँ भइसकेको छैन है।
भनेपछि अब पूर्व महान्यायाधिवक्ता नै हुनुहुन्छ रमन श्रेष्ठ, वरिष्ठ अधिवक्ता, उहाँले चाहिँ विधिशास्त्रको मान्यता र फौजदारी कानुनी प्रणालीले पनि जघन्य अपराधमा माफी दिन नमिल्ने गरी नेगेटिभ लिस्ट राख्नै पर्ने हुन्छ, नत्र विधिको शासनमा खलल पुग्छ भन्नु हो।
उहाँले भनेको कुरालाई ठ्याक्कै हुबहु लागू गर्न अथवा त्यो मान्न मिल्दैन। जघन्य अपराध भएको कारणले अथवा त्यो मुद्दाको कारणले हुँदैन। जघन्य अपराध भए पनि सामान्य अपराध भए पनि अपराधीलाई माफी दिनु हुँदैन, सामान्य अपराधमा पनि हुँदैन, सजाय पाएको हुन्छ। तर जघन्य अपराधमा सजाय पाएको मान्छे पनि पछिबाट त्यो नेगेटिभ लिस्ट राख्न मिल्दैन, पछिबाट निर्दोष जस्तो देख्यो भने दिन मिल्छ। जघन्य अपराध पाएको मान्छे पनि कोमामा गयो भने त्यसलाई चाहिँ अब हस्पिटल लैजाऊ, घरमा लैजाऊ भन्न मिल्छ। जघन्य अपराध गएको मान्छे पनि तपाईँको मृगौला फेल भयो, साह्रै दुःख पायो, ऊ गऱ्यो, 5-10 वर्ष बसिसकेको छ भने उसलाई चाहिँ नि बाँकी सजाय घरमै बसेर घरमै जाऊ, बाँकी सजाय मिना भन्न मिल्छ। त्यही कारणले गर्दा त्यो मुद्दा विशेषले नेगेटिभ लिस्ट गर्न मिल्दैन। व्यक्ति विशेष कस्तो हो भनेर हेर्नुपर्छ, कुन व्यक्तिलाई दियो त्यो जायज व्यक्ति उचित व्यक्ति हो कि त्यसरी हेर्नुपर्छ, मुद्दामा हेर्नु मिल्दैन। मैले अघि नै पनि भनिसकेँ,
भनेपछि यो विषय छ नि, यो विषयमा अब कसैले बदनियत तरिकाले मारेको छ, कसैले शरीर बन्धक गरेर मारेको छ, कसैले तेजाब हानेर, तेजाबको त छुट्टै कानुनै बनिसक्यो क्यारे, कसैले एकदमै विभत्स तरिकाले मारेको छ, अनि त्यस्तो मान्छेलाई छोड्दा त्यस्तो
छोड्नु मिल्दैन, त्यसो भने छोड्नु मिल्दैन। ऊ चाहिँ नि पुरा सजाय भोग्नुपर्छ। उसलाई छोड्नको लागि कि ऊ चाहिँ नि अब मरणासन्न हुने हिसाबले चाहिँ नि अति नै चाहिँ बिरामी भएको हुनु पर्यो कि ऊ चाहिँ निर्दोष हो कि भन्ने जस्ता के प्रमाण भेटिनु पर्यो। होइन भने कार्यकर्ता भएकै आधारमा, पैसा दिएकै आधारमा, चन्दा दिएकै आधारमा हजुरले भने जस्तो त्यस्ता जघन्य अपराधलाई छाड्न मिल्दैन।
अब के पर्यो भने राजनीतिक पार्टीसँग आबद्धहरूले त यस्ता काम गर्न थाले। अहिले पनि अब हेर्नुहोस् है, राजनीतिक पार्टीको रक्षा कवच लगाएका छन्, बलात्कारका मुद्दा दर्ता हुन सक्दैनन्, भ्रष्टाचारका मुद्दा दर्ता हुन सक्दैनन्, मान्छे अपहरण गरेका छन्, मुद्दा दर्ता हुन नसकेका हामीले देखेका छौँ, सांसदै अपहरण गरे होइन र कोभिडको बेला यहाँ।
हो, यहाँ डरै त्यही हो, डरै त्यो हो त। हो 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 हो
अनि यिनीहरूलाई मुद्दा नचलेको त जनताले टुलु टुलु हेरेर बसेको छ नि।
छन्।
अनि मानव कथम कदाचित यिनीहरू पक्राउ परे भने यिनीहरूले छोड्ने आममाफी दिने कानुन बनाउनु लाग्यो कि सरकारले भनेर अब शङ्का भयो क्या।
हो, त्यो शङ्का
अब त्यो होइन भनेर जनतालाई यिनीहरूले विश्वस्त पार्नलाई के गर्नु पर्यो त भन्नुहोस्। अब
अब यिनीहरूलाई विश्वस्त पार्नलाई चाहिँ नि एक त
यिनीहरूले जनतालाई विश्वस्त पारेर हामीले तपाईँले भनेको जस्तो कोही मृगौला बिग्रिएको मान्छे, कोही क्यान्सरले भेटेको मान्छे, कोही कोमामा पुगेको मान्छे, उसकै भित्र बिजोग छ, त्यस्ता मान्छेलाई छोड्ने एउटा मेकानिजम बनाएर छोड्यो भन्नलाई के गर्नु पर्यो?
हो हो
जनतालाई विश्वास पार्नलाई यस्तो कानुन बनाउनु।
त्यस्तोलाई चाहिँ नि सम्भावित कानुनमा चाहिँ नि एउटा त नेताहरूले चाहिँ नि हामी पार्टीकै कार्यकर्ता भएकै आधारमा अथवा चाहिँ नि कसैले चन्दा दिएकै आधारमा छाड्दैन भन्ने कमिटमेन्ट गर्नु पर्यो। र त्यो कार्यविधि कानुनमा पनि छाड्ने आधारमा चाहिँ नि प्रष्ट रूपमा चाहिँ नि कोमामा गएको, दुवै मृगौला बिग्रिएर चाहिँ नि ऊ चाहिँ नि उसलाई चाहिँ डायलिसिस गर्नुपर्ने चाहिँ नि अब जेलमा बसेर चाहिँ उपचार गर्न सम्भव नभएको, क्यान्सरको लास्ट स्टेज पुगेको, यस्ता यस्ता आधारहरू तोकिनु पर्यो। र अर्को चाहिँ नि फौजदारी न्यायमा त्रुटि देखेर चाहिँ नि फौजदारी न्यायको त्रुटिले गर्दा ऊ चाहिँ नि निर्दोष हो कि भन्ने जस्तो प्रमाणहरू मिडियाहरूबाट बारम्बार आइरहेको, यस्ता चाहिँ नि यस्ता कुराहरू, यस्ता आधार, ठोस आधारहरू बनाउनु पर्यो अनि जनताले पत्याउँछन्। अहिले चाहिँ नि सैद्धान्तिक रूपमा चाहिँ नि माफी दिने अधिकार राष्ट्रपतिलाई छ हो, यसको दुरुपयोग हुन सक्ने चाहिँ डर छ। जनताहरू डराएका, जनताहरू चाहिँ नि अहिले चाहिँ शङ्का गरेका कारण चाहिँ किनभने विगतमा चाहिँ नि हाम्रो नेताले के गरे, गिरिजाप्रसादले के गर्नुभयो, कृष्णप्रसाद भट्टराईले चाहिँ नि यो भ्रष्टाचारमा चाहिँ नि सजाय सबै राजबन्दीलाई छाड्नुभयो। कृष्णप्रसाद भट्टराईले चाहिँ 47 सालमा गभर्मेन्ट आएपछि जति पनि थुनेको थियो सब राजबन्दीहरूलाई चाहिँ नि आम माफी दिनुभयो उहाँको क्याबिनेट डिसिसन गरेर। तर यो डिबी लामा चाहिँ भ्रष्टाचार मुद्दामा म दिन्न भन्नुभयो होइन, हो त्यस्तो हुनु पर्यो।
ए
यो रामराजा प्रसादले बम पड्काएर मान्छे मार्यो, हिंसा गर्यो, म गान्धीवादी मान्छे म दिन्न भन्नुभयो, त्यस्तो हुनु पर्यो। तर गिरिजाप्रसाद आउनुभयो, फेरि त्यो माफी दिने अधिकार प्रयोग गरेर चाहिँ डिबी लामालाई पनि छाडिदिनु भयो, रामराजालाई बम पड्काएकोलाई पनि छाडिदिनु भयो। अब अहिले चाहिँ किसुनजी जस्ता मान्छे भएनन् कि गिरिजाप्रसाद जस्ता मान्छेहरूको बाहुल्य भयो, अनि जनता डराएका कारण त्यो हो।
अब यसमा कथम कदाचित नेताहरू पनि पक्राउ परेका नेताहरू पनि तपाईँले भनेका मापदण्डमा पुगेर निस्के भने प्रश्न उठाउन पाउने कि नपाउने जनताले? जस्तै नेता पनि कोमामा पुग्ला, क्यान्सर लाग्ला, किडनी जाला, त्योमा नेतै भए पनि।
त्यो अवस्थामा चाहिँ नि त्यो मानवीय आधारमा विदेशमा पनि छाड्न पाइन्छ। अदालतले जुडिसियल टेस्ट गर्दाखेरि पनि त्यो टेस्ट चाहिँ रिजनेबल ग्राउन्ड्स मानिन्छ, त्यस्तोमा पाइन्छ। तर यहाँ दुरुपयोग हुने डर छ है।
तर हामी कहाँ त दुरुपयोग त म्याक्सिमम हुन्छ नि, डर होइन नि सर।
म्याक्सिमम
मापदण्ड गजब बनाइन्छ तर त्यो मापदण्डमा दुरुपयोग गरेर सबलाई चाहिँ माफी दिइन्छ क्या।
हो भइरहेको छ विगत, त्यही भएर गिरिजाप्रसादको पालादेखि नै त्यही भइरहेको छ।
कहिलेदेखि बिग्रियो यो? पहिला ठिक थियो, पहिला ठिक थियो
यो 48 सालदेखि नै बिग्रिन्छ। पहिला पञ्चायतमा अलिकति कडाइ थियो चाहिँ नि, यसरी चाहिँ नि आफ्नो राजनीतिक आधारमा आफ्नो मान्छेलाई पोसेर अलिक दिइन्थेन। जब बहुदल आयो, बहुदल आएपछि दलीय राजनीति चल्यो। दलीय राजनीति चल्ने अलिकति नैतिकताको राजनीति गर्नुपर्ने, अलिकति मनमोहन र किसुनजीले चाहिँ अलिकति नैतिक राजनीति गरे, अरूले गरेनन्। अब 47 सालको चुनाव, संविधान आएर चुनाव भएर 48 सालमा चाहिँ नि गिरिजाप्रसाद प्रधानमन्त्री भएदेखि नै अनि यो चाहिँ आम माफी दिने चाहिँ नि कार्यकर्तालाई माफी दिने, तस्करलाई माफी दिने, भ्रष्टाचारमा भएकालाई माफी दिने, यो चल्यो। यो चाहिँ सुरुमा गर्ने मान्छे चाहिँ गिरिजाप्रसाद कोइराला नै हो। उहाँले डिबी लामालाई दिनुभयो, रामराजा प्रसाद सिंहलाई दिनुभयो, अन्य अन्य कति कतिलाई दिनुभयो उहाँ
भनेपछि यो ल ठिक छ, गिरिजाप्रसादले दिनुभयो 48देखि लगभग 60, 60, 61, 62सम्म बिग्रियो, ल म माने।
बिग्रेर आयो। अनि सबै सरकार
तर त्यसपछि गणतन्त्र आइसकेपछि त जनताको छोरो राष्ट्रपति छ, छोरी राष्ट्रपति छ, जनताको शासन छ, for the people, by the people, of the पिपलको अभ्यास छ। गिरिजाप्रसादले गरेको गल्ती त सच्चिनु पर्थ्यो नि त, किन सच्चिएन त गणतन्त्र आएपछि पनि? रिगल ढकाल जस्ता मान्छेहरू छुटेपछि सारा मिडिया को को होलो गर्नुपर्ने स्थिति आयो, त्यो किन भयो त?
त्यो चाहिँ नि अब एउटा राष्ट्रिय स्वार्थमा म चाहिँ नि अब प्रधानमन्त्री भएको, राष्ट्रपति भएको मान्छेले चाहिँ म चाहिँ नि राष्ट्रको नेता भएँ भनेर राष्ट्रिय स्वार्थमा नेसनल इन्ट्रेस्टमा हिँड्न सकेनन् कि दलीय इन्ट्रेस्टमा, यो चाहिँ दलगत स्वार्थमा हिँडेर दलगत स्वार्थमा दलभन्दा माथि उठ्नै सकेनन् नि।
त्रुटि कहाँ छ दलमा? त्रुटि मैले भन्न खोजेको नीतिमा, नेतृत्वमा, दलमा, पात्रमा, प्रणालीमा, प्रवृत्तिमा कहाँ छ त्रुटि?
त्रुटि त एउटा पात्रमा छ, अर्को प्रवृत्तिमा पनि छ। केही पात्रहरू यस्तै चाहिँ बदमासी गर्नको लागि नै मौका खोजेका हुन्छन्, त्यो पात्रहरू अब त्यसमा छ। अर्को त्यो प्रवृत्ति चाहिँ नि कन्टिन्यू भयो। 48 सालमा गिरिजाप्रसादको देखि चाहिँ यो चाहिँ नि यो दलीय चाहिँ नि राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय स्वार्थ नहेरेर दलीय स्वार्थ हेर्ने जुन चलाउनु भयो उहाँले, त्यो चाहिँ नि प्रवृत्ति पनि कन्टिन्यू भयो। इभन क्रान्तिबाट भनेर आएको भनेर चाहिँ नि त्यत्रो सशस्त्र क्रान्ति गरेर आएको चाहिँ नि प्रचण्डले पनि त्यो प्रवृत्ति त्याग्न सक्नु भएन। उहाँले पनि आफ्नो मान्छेलाई माफी दिने, आफ्नो पालामा भ्रष्टाचार हुने, आफ्नो पालामा जे पनि हुने, आफ्नो मान्छे जो पनि स्वार्थ लगाएर नियुक्ति गर्नुपर्ने, अब यो योग्य मान्छे, राष्ट्रिय चाहिँ नि स्वार्थले मागेको मान्छे, त्यो पोस्टले मागेको मान्छे, अब माफी दिँदाखेरि पनि त्यो योग्य हो कि होइन हेर्ने, त्यो नै भएन। प्रवृत्ति कन्टिन्यू भयो। शासन फेरिए होलान्, व्यवस्था फेरिए होलान्, शासक फेरिए, व्यवस्था फेरियो, शासन पनि फेरियो, प्रविधि त उही नै भयो।
मतलब सबैभन्दा जेठो पार्टी काङ्ग्रेस, 2007 सालमा राणा शासन हटाउने काङ्ग्रेस, 15 सालमा दुई तिहाई ल्याएको काङ्ग्रेस, 48 सालमा आफ्नै एकमाना सरकार बनाएको काङ्ग्रेस, 56 सालमा फेरि बहुमत ल्याएको काङ्ग्रेस, उसकै प्रवृत्ति अहिलेसम्म छ, त्योबाट पनि भएन। त्यसपछि काङ्ग्रेसको विकल्प बनेर आएको जनताको बहुदलीय जनवाद भनेको एमाले, 51 सालमा अल्पमतको सरकार बनाएको एमाले, पछि वाम पार्टीहरूलाई एक ठाउँमा ल्याएको एमाले, सबैभन्दा ठुलो पार्टी एमाले वामपन्थीको, त्यो पनि भएन। 10 वर्ष क्रान्ति गरेर आएको माओवादी, 21औं शताब्दीको जनवाद भन्दै आएको माओवादी, त्यो पनि भएन। अब जनताले विकल्प खोजे है, विकल्प खोजे भनेर 79मा चाहिँ 21 सिटको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने आयो, त्यो पनि भएन। अब कसले नेपाली जनताको लागि काम गर्छ त? नेपाली जनताको लागि कानुन बनाउँछ त? भन्नु त, किन यस्तो भइरहेछ? प्रवृत्ति, पात्र, प्रणाली सबै खराब भइसक्यो, अब कहाँबाट सुध्रिन्छ त यो?
अब सुध्रिँदैन भनेर त म नेपाली जनतालाई निराश गर्ने पक्षमा छैन, सुध्रिन्छ। जनताहरूले एउटा क्रिटिकल मास भन्छ अङ्ग्रेजीमा, त्यो एउटा यस्तो मध्यम वर्ग, बलियो मध्यम वर्ग जन्मिनुपर्छ। त्यो मध्यम वर्ग भने चाहिँ नि आर्थिक रूपमा पनि सक्षम, बौद्धिक रूपमा पनि पढे लेखेको एउटा मध्यम वर्गको चाहिँ एउटा बाक्लो उपस्थित भएपछि उसले चाहिँ नि शासकहरूको हरकतलाई, खराब कामलाई उसले औँला ठडाउँछ, उसले चेक एन्ड ब्यालेन्स गर्छ। त्यसपछि बिस्तारै सुधार हुँदै जाने हो। यो चाहिँ जनताको निरन्तर खबरदारीले बिस्तारै सुध्रिँदै जाने हो। अब शासकहरू आफै सुध्रिएर चाहिँ नि अब गान्धी जस्ता निस्कि, नेहरू जस्ता, बीपी जस्ता, मनमोहन जस्ता, भट्टराई जस्ता आयो भने त अलिक सजिलो हुन्छ। अब अहिलेकामा त्यो देखिया शासक देखिया छैन। यस्तो शासक हुँदै भने हामीले उनीहरूलाई चाहिँ नि एउटा क्रिटिकल मासले चाहिँ नि उनीहरूलाई निरन्तर खबरदारी गरेर उनीहरूलाई सच्चिन बाध्य पार्ने।
त्यही त हेर्नु त,
उनीहरूको नियत चाहिँ नि आफै सच्चिने हुँदैन, किनभने यी खराब शासक भए नि उनीहरूको नियत चाहिँ आफै सच्चिने हुँदैन। जनताले खबरदारी गरेपछि उनीहरूलाई चाहिँ नि त्यो काम नगर्नलाई बाध्य पार्ने अवस्था अहिले छ। अहिले उनीहरू आफै सचेर आफै राम्रो काम गर्नेवाला पनि छैन।
तर राजतन्त्रमा पनि यस्तै, प्रजातन्त्रमा पनि यस्तै, गणतन्त्रमा पनि यस्तै। अब कुन चाहिँ तन्त्र आएपछि यिनीहरू सच्चिन बाध्य हुने हुन्छ? हेर्नु त, जनताले राजतन्त्रमा पनि आन्दोलनै गर्यो, प्रजातन्त्रमा पनि 10 वर्षको युद्धै भयो, गणतन्त्रमा पनि अहिले जनता आन्दोलनमै छ सडकमा। अनि कहिले बाध्य हुने? कुन चाहिँ तन्त्रले बाध्य पार्ने हो त? के हो त यहाँ गडबड?
अब यसको लागि चाहिँ नि मैले अघि भने नि जनतै सशक्त हुनु पर्यो, जनतै अझ बढी सजग हुनु पर्यो, एउटा क्रिटिकल मास तयार हुनु पर्यो। अब अहिले चाहिँ नेपालमा चाहिँ नि अब मध्यम वर्गको ठुलो सङ्ख्या बनिसकेको छैन, मध्यम वर्ग सानो छ धेरै। अब तर्मारा वर्ग चाहिँ नि शासक वर्ग त थोरै छ, मध्यम वर्ग सानो छ, धेरै मान्छे गरिब मजदुरी किसानीहरूमा छन्, उनीहरूलाई मजदुरी गर्दामा किसानी गर्दामा फुर्सद छैन। अलिकति आर्थिक स्थिति अलिक सुध्रेर मध्यम वर्ग बढ्ने बित्तिकै यिनीहरूलाई खबरदारी गर्छ। त्यो मध्यम वर्गलाई चाहिँ नि खाना लाउनु पनि दुःख हुँदैन, त्यो पढे लेखेको पनि हुन्छ, बुद्धि पनि हुन्छ। त्यो मध्यम वर्गले त्यो क्रिटिकल मासले चाहिँ बढ्दै गएपछि यिनीहरूलाई ठेगान लाउँछ, यिनीहरू आफै ठेगान लाग्ने, आफै सच्चिने, चाहिँ सेल्फ करेक्सनमा जाने खालका नेताहरू अहिले देखा परेका छैनन्।
तपाईँले भनेको मध्यम वर्ग सबै देश छोडेर उडिसक्यो, कोही युरोप अमेरिकामा छ, कोही खाडी राष्ट्रमा छ, कोही कहाँ छ, मान्छे छैन। अनि मध्यम वर्गको कहाँ चर्चा छ?
होइन,
पहिला जस्तो तपाईँले परिकल्पना गरेको जस्तो मान्छे सडकमा आउने, आन्दोलित हुने, आक्रोशित हुने, व्यवस्था परिवर्तन गर्ने त अवस्था छैन नि सर। आज मान्छे छैन आन्दोलन गर्ने, हेर्नुहोस् त।
हजुरले भनेको जस्तो अलिकति पढे लेखेको वर्ग विदेशमा पनि पलायन भएको छ, तर नेपालमा पनि छन्, त्यो वर्गहरू बढ्दै जान्छन्। यो विदेश पलायन धेरै, विदेश पलायन हुनै नहुने होइन, जुनसुकै देशबाट माइग्रेसन भइरहेको हुन्छ, युरोप अमेरिकाबाट पनि अरू देशमा त्यस्तो भइरहेको नहुने होइन। तर हाम्रोमा चाहिँ नि पलायनको चाहिँ नि त्यो सङ्ख्या अलिक बढी नै छ, त्यो चिन्ताजनक हो। हजुरले भनेको कुरा सही हो। यो पलायन पनि धेरै चाहिँ रोकियो भने पनि यी नेताहरूलाई चाहिँ ठिक चाहिँ गर्छन्। हाम्रा चाहिँ धेरै चाहिँ जान्ने बुझ्ने पढे लेखेका मान्छेहरू पनि अहिले विदेश गइरहेछन्, त्यो हिसाबले पनि नेताले अलिकति राहत पाएका छन्।
अनि कुन कुन मान्छेले यो नेतालाई सुध्रिन देला त? हेर्नु त, पढे लेखेका मान्छे देशमा बस्न सक्ने वातावरण बनाइदिएनन्, रोजगार खोज्न जान पर्यो सर, पेट पाल्न पर्यो, पैसा कमाउनु पर्यो, परिवार पाल्न पर्यो।
हो हो
ती मान्छेहरूलाई जान यिनीहरूले बाध्य पारिरहेछन्। बुढाबुढी र बच्चा बच्ची यहाँ छन्, तिनले आन्दोलन गर्न पनि सक्दैनन्, क्रान्ति गर्न पनि सक्दैनन्, यिनलाई सजग बनाउन पनि सक्दैनन्। यिनको त मनोमानी भयो नि त, भएन र?
भएको छ, भएको छ, यो भएको छ।
यो त चिन्ताजनक स्थिति हो क्या खासमा भन्ने हो नि।
तर हामीले निरन्तर सजगता बढाउँदै लानुपर्छ, खबरदारी बढाउँदै लानुपर्छ। यो पढाइलेखेको वर्ग आर्थिक रूपमा अलिकति समृद्ध मध्यम वर्ग बढ्ने बित्तिकै यी नेताहरूलाई चाहिँ नि यो चेक एन्ड ब्यालेन्स हुन्छ, यिनीहरूलाई खबरदारी हुन्छ, यिनीहरूलाई चाहिँ नि खराब कर्म गर्नबाट चाहिँ नि रोक्न सकिन्छ, रोकिन्छ। अब यिनीहरू सेल्फ करेक्सन हुने, अटो करेक्सन हुने त्यो प्रविधिको नेता परेनन्।
तपाईँलाई आशा छ यस्तो त्यस्तो दिन आउला?
म आशावादी नै छु।
अब अर्को डरलाग्दो कुरो सुपुर्दगी सन्धिको बारेमा गरियो। अब सुपुर्दगी सन्धिमा आउनुभन्दा अगाडि जस्तो अहिलेको कानुनको कुरा गऱ्यौँ नि हामीले, यो अन्तर्राष्ट्रिय अभ्यास छ भन्नुभयो, यो विकसित देशहरूमा पनि छ यो आममाफी दिने कानुन?
यो दिनिन्छ। अमेरिकामा जो राष्ट्रपति भयो ऊ अनि 4 वर्षपछि घर जानुभन्दा 2-4 दिन अगाडि मात्रै उसले आफ्नो आफ्नो दलको चाहिँ डेमोक्राट छ भने डेमोक्राट दलको, रिपब्लिकन रिपब्लिकन दलका चाहिँ कार्यकर्ताहरू चोरी फटा बदमासी कहाँ कहाँ थुना छ सबलाई छाडिदिन्छन्।
आफ्नै छोरालाई माफी दिएर गयो नि त बाइडेन योभन्दा अगाडि,
बाइडेनले आफ्नै छोरालाई माफी दिएर गए। पहिला चाहिँ नि ओबामाले पनि जानेभन्दा अगाडि 3-4 हजार दिए, अनि ट्रम्पले पनि 3-4 हजारलाई दिएर गयो, अनि फेरि अहिले ट्रम्प आए, ट्रम्पले चाहिँ पछि पनि दिएर जान्छन्।
फेरि उनी पनि दिएर जाने हो।
आउने बित्तिकै उनले चाहिँ घोषणा गरे कि यो पहिलाको चाहिँ नि त्यो व्हाइट हाउसमा काण्डमा चाहिँ नि आक्रमण काण्डमा मुछेको सबलाई आउने बित्तिकै माफी भनिदिइहाले। त्यो अमेरिकामा पनि छ, युरोपमा अलिक कम छ।
युरोपमा पनि छ,
युरोप अलिक विकसित छ। विकसित भने मतलब आर्थिकमा होइन कि त्यो यो ह्युमन राइट्सको र रुल अफ लको सन्दर्भमा युरोप अलिक विकसित छ। युरोपमा अलिक धेरै नै कम छ।
अनि इन्डियामा के छ हाम्रो जस्तो?
इन्डियामा पनि यो हाम्रो जस्तै हो, हामीले त इन्डियाबाटै सिक्ने हो। इन्डियामा पनि यो चाहिँ व्यापक आफ्नो मान्छेलाई चाहिँ नि छाड्ने, माफी दिने, त्यो सबै भएर 1989को चाहिँ केआर सिंहको मुद्दादेखि चाहिँ सर्वोच्च अदालतले अलिक चेक गर्न खोजेको छ, तर अहिले पनि त्यहाँ पनि दुरुपयोग हुन्छ।
तर अरू देशमा भएको हाम्रो जस्तो यस्तो, तर हाम्रो देशको जस्तो चर्चा त्यति विधि भएको जस्तो सुनिँदैन। हामीमा त अति भयो क्या यहाँ त।
अब हाम्रो चाहिँ नि अब अहिले चाहिँ नि अब हाकाहाकी अब मान्छे काटेर दिएको उसले माफी दिएको एकै महिनामा अर्को अपराध गर्यो, अब माफी दिएको मान्छेलाई फेरि खुँडासहित लिन आएर अब प्रोसेसन भयो उता रेगलकोमा। अब हाम्रो चाहिँ नि माफी पनि अति नै हुने किसिमले दिएको छ नि त फेरि
त्यसकारण पनि यो विवाद भयो। यो सुपुर्दगीको चाहिँ के छ?
विवाद।
सुपुर्दगी सन्धि चाहिँ कस्तो खालको सन्धि हो? सुपुर्दगी भनेको यहाँ थुनिएको मान्छेलाई अर्को देशमा सुपुर्दगी गर्ने अथवा दिने बुझाउने नै होला हामीले बुझ्दाखेरि सुन्दा।
सुपुर्दगी भने चाहिँ नि एक्स्ट्राडाइसन ट्रिटी भन्छ। एउटा देशमा अपराध गरेर अर्को देशमा भाग्यो लुक्यो भने त्यसलाई त्यो देशमा अपराध गरेको देशमा फिर्ता गर्नेलाई सुपुर्दगी भनिन्छ। त्यो सुपुर्दगी गर्नलाई सन्धि भएर त्यो कानुनअनुसार सुपुर्दगी गर्न पऱ्यो भने अलिक धेरै ड्यु प्रोसेस, धेरै नै ड्यु प्रोसेस छ। त्यो ड्यु प्रोसेस अन्तर्गत अदालतमा पेस गर्नुपर्छ, अदालतले टेस्ट गर्छ, ऊ शरणार्थी होइन, उसलाई त्यहाँ यातना दिँदैन, उसले अपराधै गरेको थियो, त्यहाँ मुद्दै चल्न ठिक छ भनेर अनि अदालतले चाहिँ नि त्यो फाइन्डिङ्स गरेपछि अनि अदालतको आदेशले सुपुर्दगी हुन्छ। त्यो रुल अफ लको पक्षमा ड्यु प्रोसेसमा हुन्छ, राम्रो पक्ष हो। तर अब त्यसरी सुपुर्दगी सन्धि भएर चाहिँ अदालतमा पेस गरेर सुपुर्दगी गर्न लायक हो कि होइन भनेर त्यो टेस्ट गर्न पर्यो भने धेरै लम्बे हुने, पुलिसलाई झन्झट हुने भएर आजकल चाहिँ नि हाम्रा पुलिसहरूले चाहिँ अलिकति गैर कानुनी बाटो समातेका छन्। उनीहरूले चाहिँ नि त्यो सुपुर्दगी भन्दा पनि रातारात इन्डियाकोबाट कोही मान्छे यहाँ आएर लुकेको छ भने उता इन्डियन पुलिसले भन्यो भने सट्ट उनीहरूलाई बोलाएर गोप्य रूपमा दिने, गोप्य रूपमा पठाउने, हाम्रो मान्छे उता गयो भने पनि इन्डियन पुलिसले भन्दा सट्ट रूपमा ल्याउने त्यो चलेको छ। अब सुपुर्दगी रुल अफ लको दृष्टिले, ड्यु प्रोसेसको दृष्टिले सुपुर्दगी राम्रो हो, तर उनीहरूलाई काम गर्न, दुई देशका पुलिसहरूलाई काम गर्न चाहिँ सुपुर्दगी सन्धि भयो भने झन् झन्झट हुन्छ। उनीहरू चाहिँ पुलिस सङ्गठन सङ्गठनको अन्डरस्ट्यान्डिङ गर्छन्
यदि भारतसँग भयो भने भारतले पनि त हामीलाई बुझाउनु पर्ला नि, होइन?
पर्छ।
अनि अहिले चाहिँ उसले दबाब दिइरहेछ, नेपालमा धेरै चाहिँ भारत विरोधी गतिविधि गरेका, आतङ्कवादी गतिविधि गरेका मान्छेहरू नेपालमा छन्, पक्राउ परेका छन्, उनीहरूलाई लैजानका लागि भारतले हाम्रा प्रधानमन्त्रीले दबाब दिइरहेछ। अहिले भारत भ्रमणमा जाँदा यो गर्न खोज्दैछ, यो भारतले आफ्नो इन्ट्रेस्टमा गर्न खोज्दैछ, यो भयो भने नेपालको गृह मन्त्रालय नेपालमा रहँदैन भन्न थाल्यो कि मान्छेले।
सुपुर्दगी सन्धि भयो भने त अब सन्धि अनुसार उताबाट चाहिँ नि यो यसलाई सुपुर्द गर, यसलाई सुपुर्द गर भनेर माग भयो भने त्यो अदालतमा पेस गरेर हो होइन सबै गर्न पनि हुन्छ। यहाँ त हजुरले भन्नुभयो त्यो भइ नै रहेछ, हजुरले भने जस्तो उहाँको पुलिसले यहाँको पुलिसलाई भन्यो भने को अपराधी सपराधी छ त्यसलाई चाहिँ रातारात स्वात्त उता पठाइदिइरहेछ।
सन्धि नभए नि पठाइदिइरहेछ। अब सन्धि भयो भने झन् के होला त?
सन्धि भयो भने बरु अलिकति चेक एन्ड ब्यालेन्स हुन्छ, अदालतमा पेस गर्नुपर्छ, अदालतले त्यो हो कि होइन टेस्ट गर्छ, ऊ साँच्चीकै त्यहाँ त्यो देशमा मुद्दा चल्ने हो कि होइन एउटा टेस्ट गर्छ। अर्को कुरा उसलाई त्यहाँ यातना दिन्छ कि दिँदैन टेस्ट गर्छ। अर्को कुरा ऊ शरणार्थी हो कि अपराधी हो, शरण लिनु पर्ने त्यहाँ यातना पाएर त्यो पर्सिक्युसन भएर यहाँ चाहिँ लुक्न आएको, शरण खोज्न आएको जस्तो मान्छे हो कि अथवा अपराध गरेर अपराध छल्न आएको त्यो टेस्ट हुन्छ। उसलाई यता यातना दिन्छ कि दिँदैन टेस्ट हुन्छ। अनि मुद्दा चल्न पर्ने ग्राउन्ड छ कि छैन भने टेस्ट हुन्छ। इन्डिया र नेपालको बिचमा चाहिँ नि त्यो कैदी अथवा सरी यो चाहिँ अभियुक्तलाई माग गरेर चाहिँ नि सम्भावित अपराधीलाई माग गरेर चाहिँ सुपुर्दी गर्न मागेपछि एउटा केसमा मात्रै चाहिँ नि गृह मन्त्रालयले चाहिँ नि अदालतमा पठाएर अदालतबाट टेस्ट भएको छ। त्यो भने चाहिँ नि सुच्चा सिंह भन्नेले चाहिँ नि पन्जाबको मुख्यमन्त्रीलाई मारेर यहाँ नेपाल आएर भागेर लुकेर भागेर रहेछ। अनि पत्ता यहाँ नेपाल प्रहरीले इन्डियनहरूले कसैले थाहा पाएर यहाँ भागेको छ भनेपछि पत्ता लगाएपछि पक्र्यो। उनीहरूले सुपुर्द गर भनेर माग गर्यो, सुपुर्द गर्न मिल्छ कि मिल्दैन भनेपछि अनि त्यसपछि अदालतमा पेस भयो। सुपुर्दगी हाम्रो चाहिँ त्यो दुई देशको अन्डरस्ट्यान्डिङ अनुसार सुपुर्दगी गर्नलाई चाहिँ नि सुच्चा सिंहलाई चाहिँ दिने कि नदिने भनेर पेस हुँदाखेरि ऊ चाहिँ अपराधी नै ठहर्यो, उसले मारेकै देखिन्छ। अब यसलाई मुद्दा चल्ने खालको हो, यसलाई चाहिँ नि राजनीतिक हिसाबले मुद्दा लाउनला होइन भन्ने ठहरेपछि नेपालको अदालतले सुपुर्द गर्नु भनेर सुच्चा सिंह पन्जाबीलाई चाहिँ नि सुपुर्द गर्यो। त्यो एउटासम्म वैध सुपुर्दगी भयो।
सन्धि नभए पनि
सन्धि भयो हुँदा पनि नहुँदा पनि त्यही कार्यविधि, सन्धि हुँदा पनि नहुँदा पनि वैध सुपुर्दी गर्न चाहिँ अदालतबाट टेस्ट गर्नुपर्छ।
सन्धि रहेछ भने पनि सन्धि नभएर दुईपछि अन्डरस्ट्यान्डिङबाट सुपुर्द गर्दाखेरि पनि अदालतबाट टेस्ट गर्दाखेरि त्यो ठहरेपछि त्यो पठाउने त्यो एउटा सुच्चा सिंहको हकमा चाहिँ नि एउटा उचित सुपुर्द भएको छ। अरू त हजुरको नेपाल प्रहरी र इन्डियाको चाहिँ प्रहरी बिच चाहिँ गोप्य सम्झौता हुन्छ। हाम्रा उता लुक्यो भने उताबाट सुट्ट पक्रिन्छ, आइज भन्छ, हाम्रो प्रहरी शिविरमा जान्छ, पेस्तुल गरेर त्यसलाई भट्के लाएर पक्रेर पेना हालेर भोलिपल्ट लिएर आइहाल्छ। त्यो त्यहाँ अदालत पनि हुँदैन। उनीहरूको मान्छे यहाँ भागेर लुकेछ अपराधी भने पनि हाम्रो पुलिसले उनीहरूलाई बुझाइदिइहाल्छ। उनीहरू हाम्रो पुलिसको एउटा गोप्य चाहिँ नि एउटा दौतरी सम्बन्ध छ।
भने यो सन्धि भयो भने हामीलाई फाइदा छ कि घाटा छ?
सन्धि भयो भने त सन्धि भएर सन्धि अनुसार मान्ने हो भने त फाइदा छ नि, तर वकिललाई फाइदा हुन्छ, रुल अफ ल हुन्छ, हामीलाई फाइदा हुन्छ। तर दुई देशको पुलिसलाई चाहिँ अलिकति काम गर्न अप्ठ्यारो हुँदो रहेछ। अनि पुलिसहरू चाहिँ नि यो सन्धि हुनुभन्दा बरु एक गोप्य रूपमा सुनिश्चित काम गर्ने।
तर सन्धि भयो भने त नेपालको गृह मन्त्रालयको अर्थै छैन, सबै उसैले गर्छ भन्छन् त। अनि
त्यस्तो होइन, सन्धि भयो भने पनि त्यो सन्धि भए पनि नभए पनि सुपुर्दगी भने चाहिँ नि त्यो सुपुर्दगी गर्न योग्य हो कि होइन अदालतमा टेस्ट गरेर अनि अदालतको आदेश हुनुपर्छ।
ए भनेपछि त्यो हुनु न राम्रो भन्नुभयो। अरू देश कुनै देशसँग छ हाम्रो त्यो सन्धि?
हाम्रो अरू देशसँग छैन, इन्डियासँग मात्रै हो।
अब नेपालमा यो नियम कानुन यो संविधान किन यति धेरै विवादमा आउँछ? सरकार यो यहाँको सरकारले चाहिँ न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया अथवा सरकारले कानुनसँग अभ्यास गर्ने प्रक्रियामै त्रुटि छ भन्छन् नि मान्छेले, हो?
अब केही संरचनामा पनि केही त्रुटि छ, सँगसँगै कार्यशैली फङ्सन स्ट्रक्चर र फङ्सन दुइटैमा त्रुटि छ। अब न्यायाधीश नियुक्त गर्दाखेरि एउटा स्ट्रक्चर छ, त्यसलाई न्याय परिषद जुडिसियल काउन्सिल भन्छ। त्यहाँ पनि धेरै राजनीतिक न्यायाधीशहरू दुईजना, न्यायाधीशभन्दा बाहिरका तिनजना भएकाले राजनीतिक बढी हुन्छ। अर्को कुरा फङ्सन, हाम्रो फङ्सन पनि राम्रो छैन। हामी राम्रो होस् भनेर चाहिँ त्यस्ता स्वतन्त्र अङ्गहरू अरू देशमा कार्यपालिकाले एक्जिक्युटिभले न्यायाधीश नियुक्त गर्छ, अमेरिकामा राष्ट्रपतिले नै नियुक्त गर्ने हो, राष्ट्रपतिले नै रिकमेन्डेसन गर्ने हो। भारतमा पनि कार्यपालिकाले एक्जिक्युटिभले नै अहिले पनि एक्जिक्युटिभले नै नियुक्ति गर्ने हो। तर पछि चाहिँ नि जजेस ट्रान्सफर केसदेखि चाहिँ अलिक कलेजियम प्रथा विकास भएको छ। मतलब जजहरूको पनि केही राय लिनुपर्छ, सिफारिस चाहिन्छ भन्छ। जजहरूको राय पनि सिफारिस भए पनि कार्यपालिकाले नै हो, होइन। अब त्योभन्दा अझ राम्रो गरौँ न, त्यहाँ भएको विकृतिलाई पनि अझ राम्रो गरौँ भनेर हामीले झन् काउन्सिल मोडेल, सामूहिक निर्णय प्रणाली भनेर काउन्सिल एकजनाले गर्ने होइन, काउन्सिलले गर्ने, पाँचजनाले गर्ने भनेर काउन्सिल मोडेलमा लगायौँ। अब त्यहाँ काउन्सिलमै कानुन मन्त्रीले आफ्नो लिस्ट झिक्न थाल्यो, प्रधानमन्त्रीले आफ्नो, सेकेन्ड म्यानले आफ्नो, अनि
प्रधानमन्त्रीले भागभन्डा लुसाचुडीमा
भागभन्डा राम्रो होस् भनेर गरेको, झन् त्यसले चाहिँ नि उचित फङ्सन गर्न सकेन। स्ट्रक्चर पनि राम्रो छैन, एक त जजेसहरू अल्पमतमा छ, फङ्सन पनि अब राम्रो भएन। त्यो त भागभन्डा गर्ने सबैजना मिलेर चाहिँ को राम्रो भनेर छान्ने हो नि, अझ राम्रोमा अझ राम्रो छान्न सहयोग गर्ने हो नि।
भने कुन विधि अपनाउँदा ठिक होला त? अब यो
विधि त यही काउन्सिल मोडेलै राम्रो हुन्छ। एकजना मान्छेले अमेरिकामा छाने जस्तो भन्दा एक सामूहिक पाँचजनाले छानेकै राम्रो हुन्छ। तर उहाँहरू स्वार्थ, आफ्नो निजी स्वार्थ, दलगत स्वार्थभन्दा माथि उठेर अहिले मैले भने राष्ट्रिय स्वार्थमा हेर्नु पर्यो। यो राष्ट्रलाई, यो देशलाई, यो देशको न्यायपालिकालाई को मान्छे को पात्र उपयुक्त छ, कुन मान्छे जुरिस्ट जस्तो छ, को मान्छे चाहिँ नि इन्टिग्रिटीमा अनेस्टीमा चाहिँ नि स्ट्रङ छ, त्यो उहाँहरूले छान्नु पऱ्यो क्या। उहाँ आफू गयो भने आफ्नो साला छान्ने, भतिजा छान्ने, फर्मका मान्छे छान्ने, बारका प्रतिनिधि गयो भने उसले आफ्नै आफ्नै फर्मको मान्छे छान्ने, हुँदा हुँदा
बारको अध्यक्षले समेत न्यायाधीश खोज्नुभयो
हुँदा हुँदा चाहिँ त्यो न्याय परिषदमा जानेले त मै हुन्छु भन्ने पनि भने भन्ने पनि हल्ला आयो, होइन।
अनि
ऊ अर्कालाई छान्न गएको होइन, मलाई नै छान्न पर्छ, मलाई नै गरिदिउँ भनेर त्यस्तो पनि त्यस्ता कुराहरू पनि आए, होइन। अनि यो त उचित लायक चाहिँ लायक मान्छेहरू पात्रहरू नै त्यो संस्थामा हामीले पठाउन सकेनौँ क्या।
लोभी पापीहरूले गर्दा आज यस्तो भयो होइन।
लोभी भरे व्यवस्थाको खासै दोष छैन, तर यो न्याय परिषदमा चाहिँ केही अलिकति स्ट्रक्चरको पनि केही दोष छ।
भने व्यवस्थाको दोष छैन, त्यसलाई परिवर्तन गर्न सक्यो भने ठिक हुन्छ।
अलिकति जजहरूलाई बहुमतमा राखिदिएर अलिक वकिलका पनि प्रतिनिधि राखिदिएर।
अब केही छ यहाँले मैले सोध्न छुटाएका, यहाँले भन्नुपर्ने कुरा केही छ?
अब यसमा चाहिँ के छ भने यो काउन्सिल मोडल अनि अर्को यो काउन्सिलकै कुरा गर्दाखेरि संवैधानिक परिषदको पनि कुरा छ। जुडिसियल काउन्सिलले न्यायाधीशहरू मात्रै छान्यो, संवैधानिक परिषदले प्रधान न्यायाधीश लगायत अरू संवैधानिक अङ्गको त्यहाँ पनि तपाईँको भागबन्डा भयो, म त्यसमा थपिहालेँ। त्यो पनि राम्रो होस् भनेर काउन्सिल मोडेलमा लगेको सामूहिक निर्णय प्रणाली, काउन्सिल, प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश, यस्ता यस्ता मान्छेहरू हालेर लगेको, राम्रो मान्छे छान्ला भनेर त्यहाँ पनि आफ्नै भागभन्डा, विपक्षी दलले आफ्नो मान्छे खोज्ने, प्रधान न्यायाधीशले आफ्नो मान्छे खोज्ने, हुँदा हुँदा अब प्रधान न्यायाधीशले पनि प्रधान न्यायाधीश जस्तो चाहिँ अलिकति न्युट्रल बसेर अरूले बदमासी गर्छ हेर्ने मान्छेले पनि आफ्नो कोटा राखेर अब चोरेन्द्रको पालामा के के भयो यहाँलाई थाहा छँदैछ।
भागभन्डा खोज्नु,
त्यस कारणले गर्दा हामीले चाहिँ नि त्यो लोभी पापी उचित पात्रलाई चाहिँ नि त्यो संस्थामा पुर्याउनै सकेन, जुनसुकै संस्थामा तपाईँको।
लोभी पापीले गर्दा देश बर्बाद भएको हो
अब हुँदा हुँदा अहिले त के आएछ भने त्यो भ्रष्टाचार गऱ्यो भने चेक गर्ने अख्तियारमा बस्ने मान्छेहरू नै भ्रष्टाचार गर्यो भनेर उनीहरूले मुद्दा लाग्ने अवस्थाहरू यस्तो यस्तो अवस्था आएको छ।
भनेर उनी विरुद्ध मुद्दा चले,
त्यस कारणले गर्दा अहिले चाहिँ नि हाम्रो चाहिँ नि उचित पात्रहरू, सत्पात्रहरूले हामीले विभिन्न ठाउँमा पुर्याउनै सकेन।
त्यो नै सबैभन्दा ठुलो दुर्भाग्य हो।
त्यो नै हाम्रो दुर्भाग्य हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।